अवन के
अहिले तपाईँ म शब्दहरुको शिकारी कलम मेरो हतियार सुनिरहनु भएको छ। आज हामीले लेखक सन्तोष बस्नेतको कथा बेहुला बेहुलीलाई वाचन गरेका छौँ। अब लागौं कथातर्फ। घर पछाडिको कदमको रुखको छेउमा बेहुला बेहुली खेल्दै गर्दा ऊ बेहुली बन्ने तर्खरमा थिए। उसले लुकाएर ल्याएको उसकी आमाको पुरानो गुन्युको सारी लगाएपछि ऊ अलिकति लजाएकी थिए। ऊ बेहुली बनिसकेपछि रामे सूर्यको थियो बेहुलो बन्न। रामे सूर्यको देखेपछि उसले आँखा तर्दै बोलेकी थिए, नाइ त होइन, सन्तोष बन्छ बेहुलो। अस्ति पनि त उही बनेको थियो नि। रामेले ओठ लेपारेको थियो। त बेहुलाको बाउ बन्न के, त ठुलो पनि छस्, उसले सम्झाएकी थिए रामेलाई। रामे पनि नाइ भन्न सकिरहेको थिएन। फेरि त्यो दिन पनि म उसको बेहुलो हुने पक्का भएको थियो। मलाई खुसी अनि लाज एकै पटक लागेर आयो। बेहुलाको टोपी त छैन, बेहुलीकी आमा बनेकी सङ्गीताले भनी। सबैले निराश अनुहार बनाएर मतिर हेरे। मेरो अनुहार पनि अँध्यारो भयो। म घर गएर लिएर आउँछु, केही बेर सोचेपछि म हडबडाउँदै बोलेँ। सबैको अनुहार आशावादी भयो। म जुरुक्क उठेँ र घरतिर कुदेँ। आमा गोठमा गाईलाई खोले दिँदै हुनुहुन्थ्यो। म बा आमाको कोठातिर छिरेँ। टेबलमा बाको टोपी राखेको रहेछ। त्यहाँ ढाका टोपी थियो, जुन टोपी बा बजार जाँदा लगाउनुहुन्थ्यो। मैले टोपी उठाएँ अनि पोको पारेर खल्तीमा हालेँ। कोठाबाट लुसुक्क निस्किएर दौडिएँ घर पछाडितिर। होइन, किन बतास जस्तो कुद्छ यो? आमाले कराउनु भयो। तर मैले केही जवाफ दिइनँ। म पुगेपछि उनीहरूले मलाई बेहुलो बनाए। आँखा छोपिने गरी बाको ठुलो टोपी लगाइदिएपछि म बेहुलो भएको थिएँ। म घरिघरि निरुलाई हेर्थेँ। गुन्युको सारी लगाएकी ऊ ठुली मान्छे झैँ देखिन्थे। ऊ पनि पुलुक्क मलाई हेर्थे अनि आँखा छोपिने गरी ढाका टोपी लगाएको मलाई देखेर खिस्सा हाँसिदिन्थे। मलाई लाज लाग्थ्यो अनि नजर भुइँतिर घुमाउँथे। उनीहरूले हामीलाई छेउमा लडेको रुखको मुढामा बसाए। रामेले बाँसको ठ्याङ्ग्राको बाजा बजायो। सङ्गीताले सिमलीका पात हामीमाथि छर्की। केही बेरपछि रामेले भुइँको धुलो माटो टिपेर हामीलाई टीका लगाइदियो। यो देखेपछि सङ्गीताले पनि माटो टिपेर हामीमाथि छर्किन थाली। बाको सुकिलो टोपी धुलै धुलो भयो। केही धुलाका कणहरू हाम्रा कपडाभित्र पनि छिरे। हामीले धुलो झार्न यताउता बटारियौँ। टिको टालो सकियो। अब भोजको पालो। रामेले माटोको डल्लाको खसी काट्यो। सङ्गीताले माटोको भात पकाई। कदमका पातमा सबैभन्दा पहिला हामीलाई भाग लाग्यो। हामीले पातबाट धुलो उठाएर मुख नजिकै लग्यौँ अनि मुख हल्लाएर खाए झैँ गऱ्यौँ। उनीहरूले पनि उसै गर्न थाले। होइन, के गर्छौ तिमीहरू? आमाको आवाज आयो। हामीले पछाडि फर्किएर हेऱ्यौँ। एउटा हातमा हँसिया बोकेकी मेरी आमा त्यही छेउमा ठिङ्ग उभिनु भएको थियो। रामे गुरुरु कुदेर आँपको रुखमा छेलियो। सङ्गीता डराएर केही पछाडि सरी। निरु अनि मेरो अनुहार कालो भयो। आमाले एकोहोरो हामीलाई निहाल्नु भयो अनि खिस्सा हाँस्नुभयो। लजाएका अनि डराएका हामी पनि हाँसे झैँ गऱ्यौँ। आमा मेरो नजिकै आउनुभयो अनि मेरो टाउको टोपी तान्नुभयो। बाउको टोपी सत्यानाश गरिस् होइन, भरे मार्छन् तँलाई बाउले। आमाले यति भनेपछि मेरो अनुहार पिन्चे भएर आयो। यिनीहरूले ल्याउन लगाएर त हो नि, म हडबडाउँदै बोलेँ। कसले ल्याउन लायो? आमाले सोध्नुभयो। म नियाउरो अनुहार बनाएर बायाँ फर्किएँ, जहाँ निरु मात्रै थिए। मैले उसलाई इसारा गर्दै बोलेँ, यिनीहरूले। मैले निरुलाई औँल्याएपछि उसको अनुहार झनै कालो भयो। उसले घोसे मुन्टो लगाएर रिसाए झैँ बिस्तारै बोली, मैले हो र, सङ्गीताले त हो नि।
आमा उसको नजिकै जानुभयो अनि सोध्नुभयो, आमाको गुन्यु लिएर आइस तैँले चाहिँ? जा घरमा लगेर राखिहाल, मार्छिन् भरे फेरि आमाले। यति भनेपछि ऊ सारी खोलेर पोको पार्दै त्यहाँबाट निस्की अनि केही पर पुगेपछि पछाडि फर्किएर बोली, अब कहिले तँसँग बोल्दिन, मलाई लगाइस् होइन? उसले यसो भनेपछि मेरो मनमा झस्स घोच्यो। मैले रुनै लागेको अनुहारले पुलुक्क आमालाई हेरेँ। सायद आमाले मेरो आँखाको भाव बुझ्नुभयो। भोलि बोलिहाल्छ नि, हिँड घर, आमाले मेरो कुममा हातले छुँदै भन्नुभयो। म चुपचाप घरतिर लागेँ। के खेल्या तिमीहरूले त्यस्तो अघि? आमाले खाना पकाउँदै गर्दा सोध्नुभयो। म छेउको पिरामा बसेको थिएँ। बेहुला बेहुली, मैले लजाएको स्वरमा बोलेँ। तँ चाहिँ बेहुलो? अँ। अनि निरु चाहिँ बेहुली? अँ। म झनै लजाएँ। छेत्रीको छोरा र बाहुनीको छोरीको बिहे हुन्छ? आमाले मेरो अनुहारमा हेरेर सोध्नुभयो। किन हुन्न? मैले प्रश्न गरेँ। हुन्न नि, छेत्रीको छेत्रीसँगै हुन्छ अनि बाहुनको बाहुनसँगै, आमाले सम्झाए झैँ गरेर भन्नुभयो। रामे बाहुन हो? मैले उत्सुक हुँदै सोधेँ। हो त नि, रामेसँग बिहे हुन्छ निरुको? अँ हुन्छ, आमाले आगो फुक्दै बोल्नुभयो। मेरो अनुहार बिग्रियो, मन ढक्क फुल्यो, रिस उठे झैँ भएर आयो, आँखामा आँसु भर्किए। मैले रुन्चे स्वरमा बोलेँ, म त निरुसँगै बिहे गर्छु। आमाले मेरो अनुहारमा हेर्नुभयो। सायद म रुन लागेको थाहा पाउनुभयो अनि खुइय गर्दै बोल्नुभयो, कस्तो रुन्चे मरो रहेछ, खेल्न त भइहाल्छ नि, पछि ठुलो भएपछि पो छेत्रिनीसँग गर्ने त। नाइ के, म त ठुलो भएर पनि निरुसँगै गर्ने हो बिहे। यति बोल्दै म जुरुक्क उठेर कोठातर्फ लागेँ फनफनिँदै। भर्खरै तपाईँले सुन्नुभएको कथा सन्तोष बस्नेतको बेहुला बेहुली नामक कृति हो। यदि तपाईँहरूलाई यस्तै यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो च्यानल म शब्दहरुको शिकारी कलम मेरो हतियारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि त्यहाँ एउटा बेल आइकन आउनेछ, त्यसलाई पनि दबाउन नभुल्नुहोला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस्। यदि तपाईँहरूलाई यस्तै यस्तै कथाहरू पढ्न मनपर्छ भने सन्तोष बस्नेतको ब्लगलाई सर्च गर्न सक्नुहुनेछ। गुगलमा गएर सन्तोष बस्नेतको ब्लगलाई सर्च गर्नुहोला, उहाँ यस्तै यस्तै कथाहरू अपलोड गरिराख्नुहुन्छ। आजको लागि म वाचक नवीन खतिवडा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।